ठुलो ठुङ्गा हुन्छ यसमा चाहिँ हैन, धेरै ठुल्ठुलो हुन्छ। ए यहाँ छ अजम्बारी फुलहरू, सरर खाल खालको फुल छ क्या यो चाहिँ। घर सर यही हो मेरो घर। के छ हालखबर बुढी? तोरी पनि उखेलिसक्यौँ, फापर पनि उखेलिसक्यौँ, अब दिलमा बसिरहेछौँ। शीतल तापेको कि घाम तापेको कि के तापेको?
हावा तापेको।
हेलो गुड मर्निङ, नमस्कार। एसआर चामलिङ युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म चिम्से बुढो आइसकेको छु फेरि युट्युब च्यानलमा नयाँ भिडियो लिएर। आज विशेष गरेर चाहिँ यहाँ आउँदैछ। हजुर, म चाहिँ यहाँनिर भिडियो बनाउन लागेको छु। अल्छी अल्छी लागिरहेछ। बिहान अलि ढिलो उठेर चाहिँ तोरी बारीमा यहाँ आइसकेको छु। यो तोरी चाहिँ मैले उखेल्नु पर्ने हुन्छ। अब पुरा मजाले सबिता आएर उखेल्दैछ, म पनि अब उखेल्छु। ल गाइजहरू, आज दिनभरिको भिडियो चाहिँ स्टार्ट भइसकेको छ। दिनभरि म के के गर्छु, कहाँ कहाँ जान्छु, उफ्रिन्छु, सुत्छु, लड्छु, खान्छु, सबै भिडियो बनाउँछु। तपाईँहरूले चाहिँ नछुटाइ हेर्नुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। म चिम्से बुढोको तर्फबाट तपाईँहरूलाई धेरै धेरै हार्दिक स्वागत छ। अब विशेष गरेर अब म चाहिँ नि अब यहाँ काम गर्नुपर्ने हुन्छ। अब मेरो बुढी चाहिँ पुरै काम गरिरहेको छ, यतातिर हेर्नुहुन्छ भने होइन। म बुढो मान्छे चाहिँ अल्छी अल्छी खालको छु, तर पनि म केही छैन। आज म अब काम गर्छु, तोरी उखेल्छु यसरी झ्याप्पा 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 यस्तो तोरी उखेल्नु पर्ने हुन्छ। यहाँ चाहिँ आलु र मकै रोपिएको छ, तर पनि यो तोरी उम्रेर नाश त हेर्नुहोस् त, यो सबै तोरी उम्रेको सबै तर उखेलिसकियो। कोही बात नहीं है भन्छन् क्या रे, अलिअलि हिन्दी पनि आउँछ कि क्या हो मलाई त, फेरि म खतरा हो मान्छे। आया ल, तपाईँहरूलाई पनि काम गर्नु कतिको जोस जागर चल्छ, कतिको काम गर्नुहुन्छ कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। म चाहिँ अलि अल्छी छु है। भन्दै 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 भिडियोतिर अब प्रस्थान गरौँ, काम पनि गरौँ, तपाईँहरूले हेर्नुहोला भन्न चाहन्छु। साथ सहयोग गर्नुहोला। गाउँले जीवन कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ, कतिजनालाई थाहा छैन। यदि थाहा छैन भने हेर्नुहोला मजाले चाहिने जो चिम्से बुढोको च्यानल चाहिँ एसआर चामलिङ भ्लगलाई चाहिँ हेर्नुहोला है त। एसआर चामलिङ भ्लग हेर्नुभयो भने तपाईँहरू भरपुर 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 मनोरञ्जन लिन सक्नुहुनेछ भन्न चाहन्छु। तपाईँहरू तर हेर्नै हुन्न मेरो भिडियो चाहिँ, मलाई थाहा छ, मलाई बनाउनु पनि आउन राम्ररी। ल गाइज, भिडियोतर्फ म क्यामेरा फर्काएँ। मौरीहरूले एकदम रस लिन चाहिँ आएको छ कि यहाँनिर। के गर्नु, मौरीहरूलाई पनि रस चाहिने, मान्छेलाई मोह चाहिने।
कि पट्यार भएको
त्यस पछाडि चाहिँ नि हामीले यो उखेलेर फाल्नुपर्ने, मकै र आलु निकाल्नु पर्ने।
भएछ हौ आज। तर अलिक पातलो भएछ है।
पातलो नि उम्रेन त।
कस्तो ढिलो
बिहान बिहानै खेता लागिसक्छ, के साह्रो हो आमामा। अल्छे मान्छेको ठाउँमा त अनि के
यति उखालिसक्यो, सुती पो राखेको रे है।
होइन। अब हिजो गाईघाटबाट आएको, थाकेर जिउ दुखेर
टिकाले चाहिँ बहिनी लिप्साएपछि उठिराखेको नानी भनेपछि अँ भनेको रुख सानो
होइन
छोरी भात पकाए, बाउ चाहिँ उठेर दाउरा हात लगाए भनेर म
लाउने अहिले एकछिनमा।
आएको।
तर यो
मान्छेहरू बतासले बिहा बेलुका काम गर्नै दिँदैन क्या। अस्ति आएको बुढी बलुवै बलुवा भएर कम्ती आँखा दुखेको होइन, अनि बिहानै उखाल्नु पऱ्यो भनेर आएको त कि भर्खर पो सुतेर आउँदै रहेछ।
रिस उठेको अनुहार हेरौँ न त, यता रिस उठेको छ कि छैन?
के छ नि भ्लग बनाएको बनाएकै आफू चाहिँ काम गरेको गरेकै
बनाएको बनाएकै त छैन हौ, बनाएको बुढी
कहाँ बोल्नुहुन्छ भने ऊ पाहाडतिर हेर्नु क्या, उता बोल्नुहुन्छ क्या।
गफ नगरिकन यहाँ झर न हौ, माया दया लाग्दैन अलिकति?
होइन भ्लग बनाएको को रहेछ भन्छु नि।
के गाउँको माया भाउजू बिरामी रहेछ, म त उठो हिँडेको यहाँ त्यो गरेर फेरि ल्याउनु आएको रहेछ।
ए
अनि लिन आएको, अनि बिरामी हिँडायो उतातिर भनेर अनि यहाँसम्म हेर्न आएको क्या।
हो र, अहिले गाडीमा गएको होला।
अँ अहिले उनीहरू गयो, त्यसपछि पैसा।
अहिले हो? ए अनिलले लगेको थियो।
अँ।
हात खुट्टा चल्दैन अरे होइन?
खुट्टा चाहिँ लाग्दैन।
के गर्नु हो, बिरामी मान्छेलाई त्यस्तै हो। अनि काम गर्नु परेन त,
ऊ गरेको गरेकै।
काम त गर्नु पर्यो। एक हातले क्यामेरा उचाल्ने, एक हातले काम गर्ने, यसै चलिरहन्छ यी।
होइन, काम त गर्नु पर्यो, तर आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर काम गर्नु पर्यो नि त अनि।
अब स्वास्थ्य त यस्तै हो बुढेसकालमा।
जति लोभ गरे पनि त्यति त हो नि है भाइ।
अब
हो, हिजो ऊ सबै फुकालिदियो त। अनि हिजो मरेको
घरि घरको होइन,
होइन, अनि त्यही त त्यही हो नि सबैलाई।
कासेममा
अब
धोती लगाएकोसम्म पनि काटिदिन्छ, पेन्टी सेन्टी भएको पनि के लोभ गर्नु।
त्यो त अनि बन्धन फुकाउनु पर्छ अरे नि त।
बन्धन त फुकाउनु नि।
अब कपडै त सबै त नाङ्गै त बनाउँदैन नि, बन्धन चाहिँ राख्दैन क्या।
अनि नङ्गै त त्यसो पनि लोभ गरेको त बिच्चै जस्तो लाग्छ अहिले। फसक्कै सासको पनि थिएन कि
नडराउ बुढी नडराउ, अलिक बार दुःख गर्नु छ जिन्दगीमा, हरेक काम गर्नु छ। पख पख
दुःख गर्नु छ कि थिएन के थाहा।
निकै बुढी हो कि भाउजू भर्खर भर्खर के हो
बुढी हो, बच्चाहरू त निकै बुढी भइसक्यो।
बुढी
नत्र त
हाम्रो आमाहरूभन्दा त भर्खरको कहाँ हो कहाँ हो फेरि।
त्यो टिभी लागेको क्या, त्यो यो गोमाकामा जस्तो ठ्याक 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 ठ्याकले लागेको क्या।
टिबी रोग, जाँड रक्सी नखाने, चुरोट बिँडी खाएको खाएकै गर्ने, अनि कहाँबाट ठिक हुन्छ त हौ। डक्टरले नखा भन्छ, फेरि खाइरहन्छ। हस् हजुर भन्छन्, घर आएपछि छोड्दैन खानालाई।
हिजो त्यही भएर जारले सबै त्यो रैहरूको चाहिँ जार त्यो
देखेर सपनामा अनि अलिक ज्वरो आउनु थाल्यो त्यसपछि भन्ने।
देखेको अरे सपनामा भन्थ्यो। अनि आज राति सपना देख
के गर्ने, बिजोग छ त जिन्दगी। एउटा हातले कति उखेल्नु।
के अरे भाउजू?
ए बिमला अरे क्या देखेको अरे क्या सपनामा, त्यहीँदेखि बिरामी जिउ दुखेको अरे, त्यत्तिकै त्यत्तिकै ऊ साह्रो भयो अरे भन्थ्यो।
तर्स्यो होला क्या मुटुको बिरामी है,
तर्स्यो होला नि।
डर लाग्छ, हामी त डर लाग्छ।
तपाईँले पनि सपना देख्नु भएको अरे न?
खान्छ है खान्छ भूतले।
तर मैले त पुरै प्रार्थना गरिदिइराखेको थिएँ नि, एकपटक एकपटक त सङ्गति हिँडेको।
सङ्गतिमा हिँडिरहेको थियो।
आया अब धेरै छैन गाइस, उखेलिसक्नु थोरै थोरै बाँकी छ।
ओ
बल गर्नुपर्ने हुन्छ एक झट्का।
कसले अतुल बहादुरले के कसले सपना देखेको त सम्मैलै लान्छु म।
ल फाइनली गाइस तोरी उखेलेर सकियो। यहाँनिर तोरी सबै उखेलिसकियो। आजलाई चाहिँ भन्दा पनि बारीमै सकियो सबै, यति धेरै उखेलियो। अब भनेको चाहिँ अलिकति फापर उखेल्नु पर्ने हुन्छ हामीले। कुकु थोरै फापर छ, फापर उखेल्नु पर्ने हुन्छ। फापर उखेलेर गएर खाना खानुपर्ने हुन्छ। खाना खाइसकेपछि फेरि दाउरा हार हाल्नुपर्ने हुन्छ। दाउरा हार के के हो के के हो, काम भन्ने चिज त कति हुन्छ हुन्छ जिन्दगीमा। काम कहिले नसकिने, खानु मात्रै सकिने, पैसा मात्रै सकिने। शीतलो पिपलु बरको छायाले।
यहाँसम्म लागेको छ, तिर्दुले यहाँसम्म लागेको छ, त्यहाँदेखि सजिलो लाग्यो।
पातलो पातलो छ आलु, दम्सीले त खनेको छैन नि। यहाँ आउनु हौ, शीतलमा एकछिन बसौँ, एकछिन बसेर उखेलौँ हौ।
खाली सोचेर गरेर पो जान्छ। मुख
फापर
मान्छे जहिले तहिले।
घाम लागेर भन्नुहुन्छ भने हावा चलेर खतम बर्बाद पारिसक्यो। सिरीमा सिरी निकान्छी बतासै चल्यो। फापर उखेलिन्छ। फापर उखेले यतातिर अलिक मकैको बिरुवा त राम्रो छ त, फापर उखेलिसकेर होला होइन। खासै धेरै रहेनछ फापर त सकिएछ। अब काम गराइ त स्पिड छ नि, रोबोट हाम्रा घरका रोबोट गल्दैन पनि थाक्दैन, बसौँ भन्दा पनि बस्दैन, के गर्नु? मैले बसौँ भनेकै हो। फापर खेल्नु पर्यो है, फापर खेल्नु पर्यो। ए यो तिते फापर, ए मिठे फापर। बसेलाई यो बटार त जाँदैन जरा, त्यत्तिकै हाल्दा पनि हुन्छ ल हौ, छानेर खाइहाल्छ नि चोचेले।
पकाउँदा त्यस्तो कहाँ आउँछ त।
दुम्सीले यहाँ खन्नु छोडेछ त अहिले त आलु। के गर्नु हौ, फापर छरेको आधी बारीमै झर्दो रहेछ, घर नलगिने रहेछ। कम्ता बाकुलो उम्रिएको छैन। आलु मकै चाहिँ फेरि खासै मजाले उम्रिँदैन, बेलामा पानी नै पर्दैन। बल्ल पानी पऱ्यो झार मात्रै उम्रिन्छ। असिना पनि परेको छैन यसपालि त। असिनाले कुन दिन बजाउने हो, असिनाले बजाएपछि चाहिँ मजा आउँछ।
टनेलो पनि त्यो यता राम्रो सबै हावा पस्नै चाहिँदो रहेछ, सबै मऱ्यो,
हावा पस्ने चाहिन्छ त नि, मऱ्यो होइन,
सबै मऱ्यो।
पानी नभएर पनि हो कि,
पानी नभए पनि तर पनि हावाले त्यस्तो साह्रो हुँदैन नि त बाफ्ने।
बाफ सानो हो त त्यो। भुइँबाट चाहिँ हावा छिर्ने बनाउनुपर्छ क्या, लाब्राक लाब्राक होइन।
म जस्तै निक्लिन त्यो
के छ हालखबर बुढी? तोरी पनि उखेलिसक्यौँ, फापर पनि उखेलिसक्यौँ, अब दिलमा बसिरहेछौँ। शीतल तापेको कि घाम तापेको कि के तापेको?
हावा तापेको।
हावा तापेको। ल फापर काटेर जाउँ अब। उता हेर न हौ, मान्छे त शेर्पानी जस्तो देखिन्छ त।
टाउको
ए लिम्बुनी नजाऊ ए दिलमुनी, लडिन्छ तलतिर।
जाने त दिलमुनि।
आया हौ मरे नि हो, आया हो, भोक लागिसक्यो, छिटो गर न क्या।
जस्तै भयो त भैँसीहरू यता बाइकमा जाँदा त त्यो थुप्रो मान्छेहरू त पाप्रेकोहरू पो रहेछ होइन। म त प्रज्ञाले को हो भैँसी काटी खानुलाई लिनु हिँडेको भन्छ त।
पाप्रे गर। कता हिँडेको छ त्यो मान्छेहरू? रेड रोज गुलाबको फुल यति राम्रो फुलिरहेछ। गुलाबको फुल पानी चाहिँ पर्दैन, हावाहुरी चलिरहेछ, तर पनि फुलहरू चाहिँ मजाले फुलिरहेछ। हाम्रो घर वरिपरिको गार्डनहरू है गाइजहरू यस्तै छ मेरो घर वरिपरि चाहिँ। यहाँ कुखुराहरूको बङ्गला घर। यो चाहिँ फेरि अब निलो खालको गुलाब छ, ठुल्ठुलो ठुङ्गा हुन्छ यसमा चाहिँ हैन, धेरै ठुल्ठुलो हुन्छ ठुङ्गा। यता देख्नुहुन्छ हाम्रो ग्यास सबै उतिसै उतिस हो। यो बर्खाभरि पोल्नु पर्ने हुन्छ यो ग्यासलाई। दाउरा गाउँघरमा यस्तै हुन्छ नि, अब के गर्नु। यो चाहिँ अजम्बरी फुल पनि भन्ने गर्दछन्, खास नाम चाहिँ थाहा छैन मलाई। यो अजम्बरी फुलै हो। यो पुरा सुकिसक्यो तर पनि फुलेको जस्तो देखिन्छ अजम्बरी फुल। यहाँ मजाले फुलेको छ, खत्रक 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 खत्रक। यो उहिले विदेशीहरूले टोइलेट गरेर दिशा पुस्ने करेन्ट लाग्ने झार यहाँ रहेछ है। के देखाउँ हौ, के देखाउँ, केही पनि छैन। अरू घर वरिपरि फोहोरै फोहोर। यो अजम्बरी फुल चाहिँ खालखालको फुल छ। यो अर्कै थियो, त्यहाँ पहेँलो, यहाँ अर्को अजम्बरी फुल छ। अजम्बरी फुल के देखाउनु। यहाँ पिङ्की कलर छ, पिङ्की कलर। यहाँ के भन्छ यसलाई, येल्लो अनि रेड, पिङ्क, यस्तै यस्तै छन् गाउँघरतिर फुलेको फुलहरू। मेरो घरमा फुलेको फुलहरू है यो चाहिँ। म यता देखाउँछु। ए यहाँ छ अजम्बरी फुलहरू, सरर खालखालको फुल छ क्या यो चाहिँ, खालखाले हुन्छ। यति धेरै चाहिँ एउटै बोटमा यसरी फाल्टो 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 फुल्छ है यो। एउटै बोटमा चाहिँ होइन, एउटा बोटमा फुलेपछि त्यो दाना बिउ झरिसकेपछि के भन्छ फेरि उम्रिन्छ अनि खालखालको यो फुल्छ। ल हावा चलिरहेछ बेसमारिकन। ल घरहरू नि हेर्नुहोस्, मेरो घर सर यही हो मेरो घर। छाना खियो लागिसक्यो, जङ्गलभित्र पो छ त मेरो घर त फेरि। यस्ता यस्ता छन् हाम्रा घर। ल यस साइडबाट देखाउँदाखेरि पनि घर चाहिँ यस्तो देखिन्छ, चिडिक्क परेको घर है यो चाहिँ। ल गाइजहरू, आजको दिनभरिको बसाइहरूमा सबै कामहरू त रेकर्ड गर्न पाइएन र आजको भिडियो चाहिँ यति नै। कस्तो लाग्यो? खासै राम्रो त भएको छैन, तर पनि तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा छ भन्दै आजको भिडियोलाई चाहिँ यहीँ बन्द गर्न चाहन्छु। हस् त, बाई बाई।